सम्पूर्ण भाइ बहिनीहरूलाई Math Learning with Deep Sir YouTube च्यानलमा म दीपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूले यो च्यानलबाट कम्पलसरी म्याथसँग सम्बन्धित सम्पूर्ण च्याप्टरको भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले कम्पलसरी म्याथ सकिसकेका छौँ भाइ बहिनीहरू, र साइन्सको फोर्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू र अप्सनल म्याथका विभिन्न च्याप्टरहरूसँग सम्बन्धित क्वेसन आन्सरका भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर नछुटाई हेर्नुहोला Math Learning with Deep Sir YouTube channel। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल अर्थात् Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला। तपाईँहरू थुप्रैले हेर्नुहुन्छ तर लाइक, कमेन्ट र सेयर यहाँले गर्नुभएको देखेको छैन। यहाँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। हामीले पछिल्लो समयमा पछिल्ला एपिसोडहरूमा अप्सनल म्याथको ट्रिगोमेट्रीसँग सम्बन्धित ट्रिगोमेट्रिक इक्वेसनका विभिन्न क्वेसन आन्सरहरू सल्भ गरिराखेका छौँ। हामी लङ क्वेसनमा आउन सक्ने सम्भावित इम्पोर्टेन्ट क्वेसनहरू गरिराखेका छौँ। यसै क्रममा मैले आज तपाईँहरूलाई गर्न गइरहेको लङ क्वेसनमा आउन सक्ने सम्भावित इम्पोर्टेन्ट क्वेसन जुन सीमा धेरै पटक सोधिसकेको छ, मैले बोर्डमा लेखिसकेको छु भाइ बहिनीहरू। यसबाट सुरुवात गर्न चाहन्छु मैले। वान नम्बर क्वेसन छ sine theta plus cos theta equal to 1। हामीसँग रेन्ज दिएको छ 0 degree is lesser equal to theta is lesser equal to 360 छ भाइ बहिनीहरू। अब यो खाले यो टाइपको क्वेसन अरूभन्दा डिफ्रेन्स छ। यसलाई हामीले दुई किसिमले गर्न सकिन्छ। एउटा यसलाई स्क्वायरिङ गरेर गर्न सकिन्छ, अलिकति लामो हुनसक्छ भाइ बहिनीहरू। अर्को यसलाई हामीले sine A cos B cos A sine B अथवा sine A sine B cos A cos बीको फर्ममा लगेर पनि गर्न सकिन्छ। यहाँहरूलाई मैले कसरी चेन्ज गर्ने त्यो फर्ममा भन्ने कुराहरू सिकाउने छु। सुरुमा राम्रोसँग ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूलाई यदि question A sine x plus B cos x equal to some कन्सटेन्टको this फर्ममा छ भने यहाँहरूले यो इक्वेसनलाई coefficient of sine x, coefficient of साइनको square, coefficient of sine अनि स्क्वायर अनि कोफिसिएन्ट अफ कस यसको स्क्वायर रुट अन्डर यसले डिभाइड गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू एउटा मेथडमा, र त्यसबाट हामीले sine A cos B cos A sine B अर्थात् sine A sine B cos A cos बीको फर्ममा चेन्ज गर्न सक्छौँ। एउटा मेथड भनेको यो हो। र अर्को मेथड भनेको यहाँलाई मैले भनिसकेँ, यसलाई स्क्वायरिङ गर्नुपर्ने हुन्छ। स्क्वायरिङ गरेर सल्भ गरेर आएको जुन आन्सर छ त्यो आन्सरका सम्पूर्ण भ्यालुहरूले सेटिस्फाई नगर्न सक्छ भाइ बहिनीहरू। त्यही भएर हामीले आएको आन्सरलाई इक्वेसनमा चेक गर्नुपर्छ र जुन जुन भ्यालु सेटिस्फाई गर्छ त्यो मात्रै हामीले आन्सरको रूपमा लेख्नुपर्ने हुन्छ। यहाँले ख्याल गर्नुहोला। यसलाई स्क्वायर गरेर तपाईँहरूले गर्न पनि सक्नुहुनेछ अनि एउटै फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ, कि साइन कि कसमा, दुईवटा तरिका छन् मैले भनिसकेँ। स्क्वायरिङ गरेर गर्नुभयो भने त्यसबाट आएका आन्सरलाई फेरि क्वेसनमा राखेर चेक गर्नुपर्छ। त्यो आन्सरले सेटिस्फाई भयो अथवा त्यो इक्वेसन होल्ड गर्यो, बोथ साइड इक्वल आयो भने बल्ल त्यसको सम्भावित त्यसको आन्सर त्यो हुन्छ, थिटाको भ्यालु अथवा एक्सको भ्यालु। त्यसलाई ख्याल गर्नुहोला। अहिले मैले यो मेथडमा गइराखेको छु यहाँ। अब यसलाई हामीले कतिले डिभाइड गर्यो भन्दा कोफिसिएन्ट अफ साइन भनेको यहाँ value of A equal to 1 छ, value of B equal to पनि 1 छ। यहाँले कोफिसिएन्ट अफ साइन भनेको A square plus B square, A square plus B square equal to A means 1 square plus B means also 1 square is equal to आउँछ 1 plus 1 equal to root 2 आउँछ। तपाईँले जानिसकेपछि यो पनि लेख्नु पर्दैन, यहाँ रुट टूले डिभाइड गरिसकेपछि हामीले चेन्ज गर्न सकिन्छ। यहाँले आफै पनि ख्याल गर्न सक्नुहुनेछ। नभए यहाँले यो कोफिसिएन्ट अफ साइनको स्क्वायर प्लस कोफिसिएन्ट अफ कसको स्क्वायर रुट अन्डर राखेर अनि डिभाइड गर्ने जुन नम्बर छ त्यो तपाईँले निकाल्न सक्नुहुनेछ। अब यसलाई हामीले रुट टूले डिभाइड गर्छौँ। Let us suppose that this equation is first dividing अथवा नराखे पनि भयो, dividing above equation, dividing above equation, dividing above equation By root 2 by root under 2, then this is in the form of 1 by root 2 sin theta plus 1 by root 2 cos theta equal to 1 by root 2। हामीले बोथ साइड रुटले डिभाइड गरेर अनि एलसिएमलाई डिस्ट्रिब्युट गरिसकेका छौँ। अब यहाँले बुझ्नुहोला, 1 बाई रुट 2 भनेको साइन 45 पनि हुन्छ, कस 45 पनि हुन्छ, साइन 45 पनि हुन्छ, कस 45 पनि हुन्छ। यहाँले sine A sine B, cos A cos B बनाउन सक्नुहुनेछ, sine A cos B, cos A sine B बनाउन सक्नुहुनेछ। यो यहाँहरूको इन्ट्रेस्ट रह्यो। मैले अहिले sine A cos B, cos A sine B बनाउन गइराखेको छु। तपाईँहरूले कसमा लानुभयो भने, कसमा cos A cos B, sine sine B लानुभयो भने तपाईँले थिटाको भ्यालु ख्याल गर्नुपर्ने हुन्छ। कसमा माइनस थिटा पनि पोजिटिभ भएको हुनाले यहाँले कसमा माइनस थिटा पनि राख्नुपर्ने हुन्छ। हामीले कसमा यहाँ माइनस थिटा राखेका छैनौँ। यो कन्डिसनमा कसमा कस माइनस थिटा राख्नुभयो भने मात्र पुरै होल भ्यालु आउँछ, नत्र भने एउटा भ्यालु नआउन सक्छ। त्यसलाई ख्याल गर्नुहोला। मैले अहिले साइनमा लगेर गर्न खोजिराखेको छु। This is cos 45, this value is cos 45, cos 45 and sin theta plus this is sin 45, sin 45 and cos theta equal to 1 by root नै राखौँ अहिलेलाई। अब के भयो भन्दा sin A cos B, cos A sin B भएको छ। Sin A cos B, cos A sin B भनेको sin A plus B हो formula. Sin A plus B, A means theta plus B means 40 45। अब यहाँ साइनमा आएको हुनाले भाइ बहिनीहरू तपाईँले यसलाई पनि साइनमा लानुपर्ने हुन्छ। 1 बाई रुट 2 भनेको कति हो त भन्दा एउटा साइन 45 हो, साइन 45 हो। This is value of theta 45 हो। साइन थिटा इक्वल टु यो फर्ममा छ, के को फर्ममा छ? अझ यहाँले अझ एक स्टेप मैले यो गरिनँ, 1 बाई रुट 2 राखिदिएको छु। साइन थिटा इक्वल टु के को फर्ममा छ? साइन थेटा इक्वल टु के को फर्ममा चाहिँ फर्स्ट रोमा आउनु पऱ्यो। हामीसँग पोसिबल भ्यालु भनेको थेटा 1 माइनस थेटा र 360 प्लस थेटा छ। तिनवटा पोसिबल भ्यालुहरू छ भाइ बहिनीहरू। अब ती तिनवटा भ्यालुहरू हाम्रा सम्भावित आन्सर हुन सक्छन् र यहाँ निकालेको भ्यालु यो रेन्जभित्र पनि पर्नुपर्छ। त्यहाँ निकालेर यहाँ चेक गर्न सक्नुहुनेछ। This is in the form of sine theta equal to k. Okay, sine theta equal to k मैले भनिसकेँ। फर्स्ट रो हाम्रो सम्भावित पोसिबल भ्यालु भनेको थेटा 180 माइनस थेटा र 360 प्लस थेटा। त्यसकारण sine theta plus 45 is equal to यो हुन्छ, this is sine 45 एउटा भ्यालु, अनि अर्को हुन्छ sine 180 minus 45 another value हुन्छ, and sine 360 plus 45 हुन्छ भाइ बहिनीहरू। अब तपाईँहरूले यसलाई सिम्प्लिफाई गर्नुहोला। Sine theta plus 45 equal to sine 45 छ एउटा, another value sine this is कति भयो भन्दा sine 135 and sine this is 405 degree भएको छ। अब which implies the theta plus 45 is equal to 45 एउटा, theta plus 45 is equal to 135 and theta plus 45 is equal to 405 degree, and which implies that theta plus 45 equal to एउटा भयो 45 डिग्री, अर्को भयो theta plus 45 is equal to this is 135 degree, 135 degree and theta plus 45 is equal to भयो अर्को 405 degree, 405 degree. अब it means theta equal to 45 minus 45, अर्को theta equal to 135 minus 45 and theta equal to 405 minus 45 भयो। हामीले 45लाई उता लगेका छौँ, यता लगेका छौँ, यो 45 उता लगेका छौँ। देयरफोर यहाँ के देखियो, थीटा इक्वल टु 0 डिग्री आयो एउटा, थेटा इक्वल टु अर्को आयो this is 90 degree and theta equal to यहाँ आउँछ 360 degree equal to 360 आएको छ। And therefore value of theta equal to and hence theta equal to एउटा 0 डिग्री आएको छ, एउटा 90 डिग्री आएको छ एन्ड यहाँनिर आएको छ 360 डिग्री। अब हामीलाई क्वेसनले सल्भ भनेको छ, हामीले थिटाको भ्यालु निकाल्नु पर्ने भाइ बहिनीहरू, हामी निकालिसकेका छौँ।
0 degree, 9 degree and 360 आएको छ। This is our answer. This is our answer. Okay. Next question भाइ बहिनीहरू, हामीसँग root under 3 sine theta plus cos theta equal to 1 को फर्ममा छ। यो पनि एक नम्बर क्वेसन जस्तै हो। This is in the form of a sine x plus b cos x equal to k some constant. अब हामीले यो फर्मको इक्वेसनलाई के गर्नुपर्छ? कोएफिसिएन्ट अफ साइन एक्स को whole square plus coefficient of cos एङ्गलमा x theta जे पनि आउन सक्छ को होल स्क्वायर गर्दा जति आउँछ त्यसले बोथ साइड डिभाइड गर्नुपर्ने हुन्छ। त्यसलाई मैले coefficient of sine theta equal to a र coefficient of cos theta equal to b को फर्ममा सपोज गर्दाखेरि अब यहाँ हुन्छ that is a र बी राखे पनि हुन्छ, त्यही अनुसार ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ भाइ बहिनीहरूले। Here a sin theta means a equal to root 3, b cos x means b equal to 1. Therefore a square plus b square is equal to root under 3 whole square plus 1 square equal to 3 plus 1 equal to 4 equal to 2 आयो। अब हामीले यो इक्वेसनलाई 2 ले डिभाइड गर्न सकिन्छ। Dividing above equation by 2, dividing above equation by 2, then we get root 3 by 2 sin theta plus 1 by 2 cos theta equal to 1. अब तपाईहरुले sin A sin B cos A cos B बनाउन सक्नुहुन्छ एउटा, किनभने root 3 by 2 sin 60 मा आउँछ, cos 30 मा आउँछ, 1 by 2 sin 30 मा आउँछ, cos 60 मा आउँछ। तपाईहरुको इच्छा अनुसार चेन्ज गर्न सक्नुहुन्छ। मैले sin A cos B cos A sin B बनाउन गइरहेको छु भाइ बहिनीहरू। It means this value is cos 30 degree sin theta plus this is sin 30 degree and cos theta equal to 1. अब यहाँ गएको छ sin A cos B cos A sin B गएको छ। Sin A cos B cos A sin B भनेको फर्मुला हामीसँग अलरेडी छ sin A plus B। यहाँ थाहा छ sin A plus B भनेको sin A cos B cos A sin B। It means this is sin theta plus 30 equal to, sorry यहाँ 1 by 2 छुटेको छ, 1 by 2 हामीले यसलाई पनि डिभाइड गर्नुपर्ने हुन्छ, इक्वल टु 1 by 2 छ भाइ बहिनीहरू। अब sin theta plus 30 equal to 1 by 2 भनेको sin theta equal to के को फर्ममा आइसकेको छ, sin theta equal to के को फर्ममा आएको छ। हाम्रो value theta 180 minus theta 360 plus theta हुन्छ, त्यही अनुसार भ्यालु राख्नु होला। Or sin theta plus 30 is equal to this is sin 30 degree and value of theta is 30 degree. Another value is sin 180 minus 30 degree and another value is sin 360 plus 30 degree. अब सिम्प्लिफाई गर्नु होला। Sin theta plus 30 is equal to sin 30 sin 150 degree and sin 390 degree. अब तपाईहरुले के गर्नु पर्यो भन्दा sin sin cancel हुँदा theta plus 30 equal 30 हुन्छ एउटा, theta plus 30 equal to 150 हुन्छ, theta plus 30 equal to हुन्छ 390 डिग्री। यसलाई त्यही अनुसार सिम्प्लिफाई गर्नु होला। Which implies that theta plus 30 degree equal to 30 and theta plus 30 equal to 150, theta plus 30 equal to 150 and theta plus 30 equal to 390 degree छ। यसलाई सिम्प्लिफाई गर्दा आउँछ थीटा इक्वल टु यसबाट 0 डिग्री आयो, यसबाट आउँछ 150 माइनस 30 भनेको 120 आउँछ एन्ड this is कति आउँछ 390 माइनस 30 भनेको थीटा इक्वल टु आउँछ 360 डिग्री आउँछ। Therefore this set of value of theta is equal to एउटा 0 डिग्री, अर्को 120 degree and another value is 360 degree. This is our answer. अब भाइ बहिनीहरू तपाईँले यसलाई मैले sine A cos B cos A sine B बनाएको छु, तपाईँले sine A sine B cos A cos B बनाउनु भयो भने त्यसमा कस थिटा प्लस 30 आउन सक्छ। र त्यो अवस्थामा भाइ बहिनीहरू तपाईँहरूको एउटा भ्यालु डिसेबल हुनसक्छ 0 डिग्री, र ख्याल गर्नुहोला किनभने cos minus theta equal to पनि कस थिटा हुन्छ। कस थिटा इक्वल टु के हामीले यहाँ गरेको छ, यहाँ एउटा भ्यालु माइनस थिटा पनि हुनसक्छ यसको पोसिबल भ्यालुमा। हामीले अघिल्लोमा त्यो चाहिँदैन, तर यहाँनिर त्यो आवश्यक पर्छ। त्यस कारण तपाईँले कस माइनस थिटा एउटा थपेर गर्नुपर्ने हुन्छ, नत्र भने यो 0 डिग्री नै आउन सक्छ। म यहाँलाई जानकारी गराउन चाहेँ र जसरी गर्दा पनि आन्सर एउटै आउनु पर्यो। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। हामी 3 नम्बर क्वेसनमा आइपुगेका छौँ। हामीसँग root 3 tan theta equal to root 3 sec theta minus 1 छ। हामीलाई थिटाको भ्यालुको लागि रेन्ज दिएको छ। 0 degree is lesser equal to theta is lesser equal to 360 degree छ। हामीले 0 र 360 डिग्री बिचको भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। यसको लागि हामीले यसलाई फ्याक्टरेसन गर्नुपर्ने हुन्छ। फ्याक्टरेसन गर्दा कि टेनमा, कि सेकमा, कि साइनमा, कि कसमा हामीले एउटै ट्रिगोनोमेट्रिक रेसियोमा चेन्ज गर्नुपर्छ भाइ बहिनीहरू। मैले अहिले दुइटालाई टेन र सेकलाई साइन कसमा चेन्ज गरेर गर्नेछु। यहाँले ध्यान दिएर हेर्नुहोला। यो इक्जाममा आइसकेको क्वेसन हो। 1 is equal to मैले माइनस वानलाई यता ल्याउँदा प्लस वान हुन्छ, root under 3 sec theta minus root under 3 tan theta or 1 equal to root under 3 multiple 1 by cos theta। यसलाई रुट अन्डर 3 कमन पनि लेखिदिनु होला, कमन लेखिदियो अझै सजिलो होला। Minus tan theta means sin theta divide by cos theta or 1 equal to root under 3 1 minus sin theta is divide by cos theta। हामीले cos theta LCM लिएका छौँ यहाँ। अब क्रस मल्टिप्लिकेसन गर्नु होला or cos theta equal to हुन्छ root under 3 1 minus sin theta हुन्छ। अब तपाईँहरूले यसलाई स्क्वायरिङ गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। स्क्वायरिङ गर्नु होला। हाम्रो a sin x plus b cos x equal to के को फर्ममा आएको छैन, यो फरक किसिमको क्वेसन छ। दुवैतिर स्क्वायरिङ गर्नु होला। Squaring to both side, then cos theta को whole square equal to root under 3 1 minus sin theta को होल स्क्वायर। अब तपाईँहरूले यहाँनिर cos square theta, cos theta को होल स्क्वायर भनेको cos square theta is equal to root 3 को whole square means 3, this is 3। अब 1 माइनस साइन थेटाको होल स्क्वायरलाई ए माइनस बी को होल स्क्वायरमा खोलिदिनु होला। यसलाई खोल्दा आउँछ 1 minus 2 sine theta plus sine square theta आउँछ। यहाँ a square minus 2ab plus b square गर्दाखेरि यो फर्ममा आउँछ, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। Cos square theta equal to 3ले खोलिदिनु होला। 3 1 3 minus 6 sine theta plus 3 sine square theta। अब यहाँले सबैलाई एकैतिर लानुपर्ने हुन्छ, तर यहाँ कस स्क्वायर आएको छ, सबैमा यहाँ साइन छ, यसलाई पनि साइनमा चेन्ज गर्नु होला। कस स्क्वायर थेटा भनेको 1 minus sine square theta is equal to 3 minus 6 sine theta plus 3 sine square theta। यसलाई सुरुमा लेख्नु होला। Or 3 sine square theta minus sine square theta उतापट्टि जाँदाखेरि प्लस हुन्छ, प्लस साइन स्क्वायर थेटा, त्यसपछि माइनस 6 साइन थेटा, त्यसपछि प्लस 3, अनि यो 1 उता जाँदा माइनस 1 हुन्छ, माइनस 1 इक्वल 0 हुन्छ। अर यो भयो 4 साइन स्क्वायर थेटा भयो, this is 4 sine square theta minus 6 sine theta plus 2 equal to 0 भयो। अब 2 कमन छ भाइ बहिनी, 2 कमन लेखिदिनु होला। 2 sine square theta minus 3 sine theta plus 2 under 2 equal to 0। Here 2 not equal to 0, it means 2 sine square theta minus 3 sine theta plus 1 equal to 0। अब यसको फ्याक्टरेसन गर्नु होला। यहाँले फ्याक्टरेसन गर्दा हुन्छ, 2 1 2 हुन्छ, 2 प्लस 1 3 हुन्छ। त्यस कारणले यहाँले 2 sine square theta minus 2 sine theta minus sine theta plus 1 equal to 0 लेख्न सक्नुहुनेछ। और अब दुई दुईटामा यहाँले कमन लिनु होला। यहाँ 2 साइन थिटा कमन छ, taking 2 sine theta common from two term. यहाँ साइन थीटा रहन्छ, माइनस 1 रहन्छ, माइनस 1 कमन आउँछ, sine theta minus plus minus हुन्छ, माइनस 1 इक्वल टु 0। अब फेरि sine theta minus 1 common छ, फेरि or sine theta minus 1 common छ, remaining 2 sine theta minus 1 equal to 0। अब तपाईँहरूले आइदर अर गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, आइदर अर गर्नुहोला, that is either sine theta minus 1 equal to 0, equation first, and 2 sin theta minus 1 equal to 0, this equation second. From equation first sin theta equal to 1 आउँछ, माइनस 1 उता लाउँदाखेरि मैले छिटो गरेको छु भाइ बहिनीहरू। Sin theta equal to sin 90 हुन्छ एउटा। अर्को भ्यालु हाम्रो sin theta equal to के को रेन्जमा छ, sin theta equal to के को रेन्जमा छ भाइ बहिनीहरू? यहाँनिर हामी फर्स्ट रोमा आउनु पर्यो, first second theta 1 minus theta 360 plus theta. हामीसँग सम्भावित भ्यालुहरू थीटा 180 माइनस थीटा र 360 प्लस थीटा छ। त्यस कारणले गर्दा हामीले 180 माइनस थीटा गर्दा पनि अर्को 90 नै आउँछ भाइ बहिनीहरू, सेम भ्यालु आउँछ परेन। 360 प्लस 90 गर्दा 450 आउँछ, हामीलाई त्यो भ्यालु यो रेन्जमा पर्दैन, त्यस कारणले एउटा मात्र भ्यालु हुन्छ यसबाट। Sine theta equal to sine 90 अगाडि लेख्नु होला। अब थीटा इक्वल टु भयो 9 डिग्री यसबाट। अब from equation second 2 sin theta minus 1 equal to 0 गर्नु होला भाइ बहिनीहरू, आइदर लेख्नु होला यहाँनिर। अब sin theta equal to 1 by 2 हुन्छ, sin theta equal to this is sin 30 हुन्छ एउटा भ्यालु साइनमा। अब अर्को के के हुन्छ भन्दा sin theta equal to के को हामी फर्स्ट रोमै जानुपर्छ अहिले पनि, एउटा value theta that is 30 degree, another value 180 minus 30 हुन्छ, अर्को भ्यालु 360 प्लस 30 हुन्छ, 390मा जान्छ, यो रेन्जभन्दा ठुलो हुन्छ, हामीले यो पनि लिनु परेन, यो लिनुपर्ने हुन्छ यहाँ। It means another value is and sine 180 minus 30 degree हुन्छ। अब तपाईँहरूले यसबाट आउँछ सम्भावित पोसिबल भ्यालु भनेको थीटा इक्वल 30 डिग्री आउँछ एउटा, अर्को थीटा इक्वल आउँछ 180मा 30 सब्ट्र्याक्सन गर्दा 150 आउँछ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरो के छ भने भाइ बहिनीहरू, थीटाको भ्यालु एउटा 30 आयो, 150 आयो र 90 आयो। अब तपाईँले चेक गर्नुपर्ने हुन्छ, सबै भ्यालुहरू सेटिस्फाई नहुन सक्छ। यहाँनिर तपाईँले सोच्नुपर्ने कुरा यही हो, एन्सर त आएको छ तर त्यो एन्सरले क्वेसन सेटिस्फाई गर्छ कि गर्दैन तपाईँले चेक गर्नुपर्ने हुन्छ। जब हामीले स्क्वायर गरिन्छ, स्क्वायरिङ गरिन्छ, स्क्वायर गरेर आएको सम्पूर्ण भ्यालुले यो क्वेसनलाई सेटिस्फाई नगर्न सक्छ। यो एकदम इम्पोर्टेन्ट कुरा छ। अहिलेसम्म हामीले कुनै पनि क्वेसनमा टेस्ट गरेको थिएन, तर हामीले यहाँ टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गर्नुलाई एकचोटि 30 डिग्री राखेर चेकिङ गर्दा यहाँले के गर्नु होला भन्दा root 3 tan theta equal to root under 3 sec theta minus 1 छ। Checking when theta equal to 30 degree, then this will be root 3 multiple tan 30 means 1 upon root 3 मैले डाइरेक्ट गरेको छु, इक्वल root 3 multiple sec 30 भनेको 2 upon root 3 minus 1, यो क्यान्सल हुन्छ, 1 इक्वल टु यो क्यान्सल हुन्छ, 2 minus 1, therefore 1 equal to 1। यो भ्यालु सेटिस्फाई गरेको छ। It means थीटाको भ्यालु 30 चाहिँ आन्सर हो हाम्रो। त्यसपछि अर्को भ्यालु राख्नु होला, 90 राख्नु होला अथवा 150 राख्नु होला। मैले another value when theta equal to 90 राख्नु होला, सरी हुन्छ जुन राखे पनि हुन्छ, 90 राख्नु होला अथवा 150 राख्नु होला, जुन राखे पनि हुन्छ। 90 राख्दा यहाँले के बुझ्नु पऱ्यो भन्दा root 3 multiple tan 90 हुन्छ। यहाँ टेन 90 भनेको इन्फिनिटी भयो, Equal to root 3 multiple sec 90 हुन्छ। सेक 90 भनेको पनि यहाँ इन्फिनिटिभ आउँछ, माइनस वान, त्यस कारण यो हुन्छ इन्फिनिटिभ इक्वल टु इन्फिनिटिभ हुन्छ। अब यहाँले 150 राख्न सक्नुहुनेछ। When theta equal to 150 degree, then यो root 3 tan 150 equal to root 3 sec 150 minus 1 हुन्छ। अब टेन 150 भनेको भ्यालु हुन्छ भाइबहिनीहरू, तपाईँ निकाल्न सक्नुहुन्छ 180 माइनस 30 गरेर। यो भनेको माइनस टेन 30 भनेको root 3 multiple minus 1 by root 3 हुन्छ। यसको value root 3 multiple sec minus sec 30 भनेको माइनस 2 बाई रुट 3 हुन्छ, माइनस 2 अपन रुट 3 हुन्छ, माइनस 1। यो क्यान्सल हुँदाखेरि this is minus 1 equal to cancel हुन्छ, माइनस 2 माइनस भनेको माइनस 3 हुन्छ, which is not equal. And hence यहाँले बुझ्नु पर्यो minus 1 not equal to minus 3 छ, त्यस कारणले गर्दा यो भ्यालु सेटिस्फाई हुन सकेन। कुरो बुझ्नुभयो, theta equal to 150 degree satisfy हुन सकेन, त्यस कारणले हाम्रो आन्सर आए पनि यो आन्सर पर्दैन। तपाईँले यो कुरा छुट्याउनु पर्ने हुन्छ भ्यालु राखेर। Theta not equal to 150 degree, so value of theta equal to 1, first value is 30 degree and 9 degree and another value is 30 and 9 degree, 30 and 9 degree आएको छ दुईटा। This is our answer. Okay, this is our answer. भाइ बहिनीहरू, अब यहाँले थुप्रै खाले क्वेसन गरिसक्नु भएको छ। अब नेक्स्ट एउटा खाले क्वेसन मैले गर्नेछु, त्यसपछि ट्रिगोमेट्रिक इक्वेसन सबै टाइपको क्वेसनहरू सकिन्छ। यहाँले ध्यान दिएर हेर्नु होला। अब लास्ट क्वेसन एउटा। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन र ट्रिगोमेट्रिक इक्वेसनको लास्ट क्वेसन पनि हो। यसलाई सिम्प्लिफाई गर्नु होला। This is in the form of sin C plus sin D. तपाईँलाई थाहा छ sin C plus sin D को फर्मुला के हुन्छ? Sin C plus sin D equal to 2 sin C plus D by 2 cos C minus D by 2. Okay, यही फर्मुला युज गर्नु होला। 2 sin 3 theta plus theta divide by 2 and cos 3 theta minus theta divide by 2. यसलाई पनि यतैपट्टि ल्याइदिनु होला left side, minus sin 2 theta equal to 0 or 2 sin यो भनेको 4 theta divide by 2 भनेको 2 theta हुन्छ। This is cos 2 theta by 2 भनेको theta मात्रै हुन्छ, minus sin 2 theta equal to 0. अब यहाँ sin 2 theta common छ, कमन लिनु होला। Sin 2 theta common आएपछि 2 cos theta minus 1 equal to 0. This means either sin 2 theta equal to 0 or 2 cos theta minus 1 equal to 0. This equation, let us suppose that first equation and this is second equation. Using equation first, from equation first, sin 2 theta equal to 0 means sin 0, sin 0 एउटा value of theta is 0 and another value sin हाम्रो फर्स्ट रोमा आएको छ, sin theta equal के को फर्ममा आएको छ यहाँ तपाईँले फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्छ यो। यसको मतलब भ्यालु पोसिबल भ्यालु भनेको थीटा 180 माइनस थीटा र 360 प्लस थीटा हुन्छ। तपाईँहरू थीटा भनेको 0 आइसकेको छ। अब यसमा जानु पऱ्यो 180 minus 0, 180 minus 0, 180 minus 0 and another value is sin 360 minus 0, value theta is 0. Therefore, which implies that 2 theta equal to 0, 2 theta equal to 180 and 2 theta equal to 360 degree. 2 ले डिभाइड गर्दा theta equal to 0 degree एउटा and theta equal this is 90 degree and theta equal to this is 360 divided by 2 भनेको This is 180 degree. अब थिटाको भ्यालुहरू 0, 90 र 180 आएको छ यहाँ। अब त्यसपछि हामीले अर्को इक्वेसन गर्न छ युजिङ इक्वेसन सेकेन्ड। तपाईँहरूले सेकेन्ड इक्वेसन युज गरेर फेरि त्यही किसिमले गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। सेकेन्ड इक्वेसन हामीसँग छ 2 cos theta minus 1 equal 0, मैले मेटेको छु। Here from equation second, 2 cos theta minus 1 equal 0, that is cos theta equal to 1 by 2 हुन्छ, or cos theta equal to value of 1 by 2 means cos 60, cos 60 degree. It means cos theta equal to के को फर्ममा छ यो हाम्रो गयो थर्ड रोमा गएको छ। cos theta equal to के हुँदा फर्स्ट र फोर्थ क्वाड्रेन्टमा पर्छ थीटा, 360 minus theta र 360 प्लस थीटा आउँछ। तर भाइ बहिनीहरू, यो भनेको 360 प्लस थीटा यो रेन्जभन्दा बाहिर जान्छ, त्यस कारणले लिनु पर्दैन। हामीले यी दुईटालाई लिए पुग्छ, एउटा थीटा आइसकेको छ, अब यो लिए पुग्छ। And another value is cos 360 minus theta means 60 degree. It means we shows that theta equal to first 60 degree and second theta equal to what? Theta equal to 360 minus 60 means 300 degree. Therefore possible value of theta is equal to first 0 degree, 0 degree and second 60 degree. This is 60 degree and 90 degree, and another value 0, 60, 90 अनि सरी 180 छ अझै 180 degree and last value is 300 degree. हामीसँग चारवटा भ्यालु आएको छ 0, 60, 90, 180 and 300 degree. Okay, this is our final answer. भाइ बहिनीहरू, भ्यालुहरू जति पनि आउन सक्छ यहाँले माथि त्यहाँ लेखेको मैले टेबललाई ख्याल गर्नुहोला, कुन फर्ममा छ त्यही अनुसार गर्नुहोला। सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई मैले आज ट्रिगोमेट्रिक इक्वेसन सकिएको जानकारी गराउन चाहन्छु। यहाँले निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म सँगै रहिदिनु भयो, तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु र आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन जाँदैछु। अब नेक्स्ट एपिसोडमा यहाँले नयाँ च्याप्टर पढ्नुहुनेछ, त्यस कारणले पनि पुनः फेरि Math Learning with Deep Sir YouTube channel नियमित हेर्नुहोला, नछुटाउनुहोला। यदि छुटेको भए युट्युब च्यानलमा गएर सर्च गर्नुहोला Math Learning with Deep Sir, सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई डिस्क्रिप्सन लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो गर्न पनि सक्नुहुनेछ भन्दै यस एपिसोडलाई यहीँ आज टुङ्गिएको छ। यहाँलाई मैले जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद।